भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी सेट 16मा आएका छौँ र सेट 16 अन्तर्गत सोधिने विभिन्न प्रश्नहरू र त्यसको उत्तरहरूको बारेमा छलफल गर्नेछौँ र छलफल गर्दै गर्दा हाम्रो भिडियोमा रहेका कमी कमजोरीहरू औँलाइदिनु भयो भने हामीलाई एकदमै सहज हुनेछ है त। सूर्यको अध्ययन गर्न पहिलो मानवयुक्त यान कुन हो भनेको छ। सूर्यको अध्ययन गर्न कुन हो त साथीहरू? पहिलो मानवयुक्त यान स्काइल्याब रहेको छ। त्यसै गरी टाइग्रा भन्नाले के भनिन्छ भनेको छ। अमेरिकामा पाइने शीतोष्ण कोणधारी वन, चीनमा पाइने शीतोष्ण कोणधारी वन, रुसमा पाइने शीतोष्ण कोणधारी वन अनि त्यसै गरी अस्ट्रेलियामा पाइने शीतोष्ण कोणधारी वन। यो भनेको चाहिँ उच्च हिमाली भेगतिर पाइने त्यो जस्तै धुपी सल्लो, ती सल्लोहरू जस्तै नेपालमा धुपी सल्लो जस्तो भन्छ नि, त्यस्तै कोणधारी भने त्यो कोण कस्तो भनेपछि कोणधारी भन्नाले कस्तो हुन्छ भने जस्तै हिउँ पऱ्यो भने चाहिँ जस्तो हाम्रो नर्मल पातहरूमा चाहिँ त्यो हिउँ चाहिँ अड्डिरहेको छ होइन, हिउँ अड्डिएर चाहिँ त्यो रुखलाई असर गर्छ। तर यो कोणधारी वनहरूमा चाहिँ त्यो हिउँ परे पनि हिउँलाई चाहिँ तल फाल्ने तरिकाको उनीहरूको त्यो नेचरको हेबिट्याट नै त्यसरी बनेको हुन्छ। यसको सही उत्तर के हो त साथीहरू? रुसमा पाइने शीतोष्ण कोणधारी वन रहेको छ। अब जोडा मिलाउनमा आएका छौँ साथीहरू हामी। अब यसको 3 नम्बरको हेर्छौँ भने युरोप, जिब्राल्टार, तिब्बत र अन्टार्क्टिका रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? 3 नम्बरको हेर्छौँ भने 3 नम्बरको 1 4 दक्षिण ग्याग्रोटी अन्टार्क्टिका, बीको 3 हाम्रो उच्च समस्थलीय भेग तिब्बत अनि सीको 2 अफ्रिकाको साँचो हाम्रो सीको 2 जिब्राल्टार अनि त्यसै गरी स्क्यान्डिनेभियन टापु युरोप रहेको छ। त्यसै गरी नेपालमा पहिलो मौसमी राडार कुन जिल्लामा जडान गरिएको छ भनेको छ। यो क्वेसन अलि रिपिट भएको छ जस्तो लाग्यो। यसको सही उत्तर पनि सुर्खेत हो। मैले अगाडिको भिडियोहरूमा पनि यो क्वेसन रिपिट भएको जस्तो लाग्यो। अनि अर्को रहेको छ सबैभन्दा ठुलो हिमताल छोरोल्पा हिमताल रहेको छ। अनि अर्को रहेको छ भालेबास्ने झरना कहाँ रहेको छ यो चाहिँ। अनि डीको 1 रहेको कुन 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 छ त साथीहरू? डीको 1 रहेको हेर्नुहोस् अनि सीको 4 रहेको हेर्नुहोस्, भालेबास्ने ताल अनि त्यसै गरी अनि घोडाघोडी तालको अर्को नाम चाहिँ यो चाहिँ मलाई पनि थाहा छैन है, कपिल ताल रहेछ। यसरी हेर्नु होइन। अब यी मध्ये सबै कुरा त हामीले जानिँदैन होइन। अब दुई तिनवटा अप्सन मिल्ने जस्तो भएपछि चाहिँ हेर्ने हो। अनि राउटे जातिको निम्न स्थानमध्ये कुन जिल्लामा बसोबास छैन भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 6 नम्बरको बाजुरा। त्यसै गरी देखाएको भनाइ अध्ययन गरी असत्य भनाइ रोज्नुहोस्। विक्रम सम्वत 2016 सालमा गठित सरकारको प्रतिपक्षी दलका नेता भरत शमशेर थिए। छिन्ताङ धनकुटा काण्डमा प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको पालामा भएको थियो। छिन्ताङ धनकुटा काण्ड विक्रम सम्वत 2036 कार्तिक 27 गते भएको थियो। जनमत सङ्ग्रहको निर्वाचन विक्रम सम्वत 2037 वैशाख 20 गते भएको थियो। जनमत सङ्ग्रहमा के भएको थियो त साथीहरू? जनमत सङ्ग्रहमा चाहिँ बहुदलीय व्यवस्था र राजतन्त्रीय व्यवस्थामा चाहिँ एउटा व्यवस्था रोज्ने भन्दा मानिसहरूले के रोजेका थिए? राजतन्त्र नै रोजेको थिए होइन। यो चाहिँ हाम्रो के हो त? जनमत सङ्ग्रहको कुरा। नेपालमा यो इतिहासमै पहिलोचोटि नै जनमत सङ्ग्रह भएको थियो। यसको सही उत्तर के हो त? डबल I मात्रै। अनि त्यसै गरी अर्को नेपालको सबैभन्दा पहिलो यार्सा गुम्बा कहिले टिपिएको थियो भनेको छ। नेपालमा यार्सा गुम्बा कहिले टिपिएको थियो त साथीहरू? विक्रम सम्वत 2009 जुम्लामा। अनि त्यसै गरी हामी 9 नम्बरमा आएका छौँ। बजेटको सम्बन्धमा केही भनाइहरू दिएका छन् जसमध्ये ठिक र बेठिक। नेपालको बजेटको सुरुवात गर्ने मातृका प्रसाद कोइराला भयो। पहिलो बजेट रु 6.25 करोडको थियो। 7 पटक बजेट पेश गर्ने व्यक्ति महेश आचार्य हुन्। बजेटको सुरुवात फ्रान्सबाट भएको थियो भनेको छ। यसको के हो त साथीहरू? 9 नम्बरको हेर्छ भने 9 नम्बरको सही उत्तर के हो त साथीहरू? सी चाहिँ ए र सी ठिक, बी र डी बेठिक है। अनि त्यसै गरी अर्को रहेको छ ग्रिन बेल्ट मुभमेन्ट अनि एपिको मुभमेन्ट, अर्थ our movement र ग्रिन पिस मुभमेन्ट रहेको छ। यसको अब हेर्छ भने ग्रिन बेल्ट मुभमेन्ट कहिले भएको थियो त साथीहरू? 10 नम्बरको हेर्छ भने 10 नम्बरको चाहिँ यहाँ अप्सन देखाइदिइरहेको छैन त है। 10 नम्बरको यहाँ अप्सन देखाइदिइरहेको छैन। अब यसको हेर्छ भने चाहिँ हामीले यसको त्यहाँ अप्सन म खोजेर लिएर म हजुरहरूलाई बताइदिनेछु। विश्वको पहिलो भू उपग्रह कुन हो भनेको छ 11 नम्बरको सी, किनकि यो मलाई सबै कुरा थाहा नभएर मैले पछि बताइदिन्छु भने। अनि ब्रिज अफ सार्क र एसियन भन्नाले कुन राष्ट्रलाई चाहिँ हामी चिन्छौँ भनेको छ।
सार्क र एसियन के हो त? यो हो त बिमस्टेक हो, किनकि यसमा उताको देश म्यानमार, थाइल्यान्डहरू पनि मिसिया हुन्छ, सार्कका देशहरू पनि मिसिया हुन्छ होइन। साउदी अरेबियाको नागरिकता प्राप्त गर्ने पहिलो रोबोट सोफियालाई 19 अप्रिल 2015मा एक्टिभेट गरिएको थियो भने उक्त रोबोटको निर्माण गर्ने कम्पनी कुन हो रहेको छ? यसको सही उत्तर कुन हो त साथीहरू? 13 नम्बरको सही उत्तर डी ह्यान्सन रोबोटिक्स है। त्यसै गरी पर्वत जिल्लाको पुरानो नाम कुन हो भनेको छ। पर्वत जिल्लाको पुरानो नाम 14 नम्बरको ए। अनि विश्व खुसी सूचकाङ्क 2022 अनुसार नेपाल कति स्थानमा रहेको छ भनेको छ। खुसी सूचकाङ्क अनुसार नेपाल अनि 84 स्थानमा। नेपाल सरकारबाट निवृत्ति भरण पाउने पदमा कसको परामर्श नले नियुक्त गर्न पाउने व्यवस्था छ भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 16 नम्बरको सही उत्तर लोकसेवा आयोगको। अनि 17 नम्बरको हेर्छ भने 17 नम्बरको हेर्छ भने चाहिँ 17 नम्बरको सही उत्तर ए को 2 मल्ल वंश काठमाडौँ उपत्यका, बीको 3 सेन वंश पाल्पा, अनि सीको 4 शाह वंश गोर्खा, अनि डीको चाहिँ खस राज्य कर्णाली र यो पनि सोधिरहेको छ। एक घर एक PCR परीक्षण अभियान सञ्चालन गर्ने महानगरपालिका कुन हो भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 18 नम्बरको सही उत्तर वीरगञ्ज महानगरपालिका। समानता, स्वतन्त्रता र सुखको खोजीको नारा केसँग सम्बन्धित छ भनेको छ। समानता, स्वतन्त्रता र सुखको खोजीको नारा 19को चाहिँ बीसँग अमेरिकी स्वतन्त्रता सङ्ग्राम। सन् 2020मा सम्पन्न अमेरिकी राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पले कति इलेक्ट्रोल मत पाएका थिए भनेको छ। 20 नम्बरको के हो त? 232। अनि त्यसै गरी लिच्छवी कालमा अर्को बालध्यायले कुन पदलाई जनाउँथ्यो भनेको छ। 21 नम्बरको सही उत्तर के हो त साथीहरू? 21 नम्बरको सही उत्तर सेनापति। नेपालमा पहिलो पटक टेस्ट ट्युब बेबी ओममणि तामाङको जन्म कहिले भएको थियो भनेको छ। 22 नम्बरको सही उत्तर के हो त साथीहरू? 22 नम्बरको सही उत्तर बी रहेको छ। अनि 2061 फागुन 20। 23 नम्बरमा बसन्त नाच र कटहर नाच कुन कुन जातिका बिचमा प्रचलित नाच हो भनेको छ। बसन्त नाच र अर्को के रहेको छ? कटेहर नाच भनेको छ। 23 नम्बरको सही उत्तर के हो त साथीहरू? नेवार र थारू। रेडियो नेपालको स्थापना कहिले भएको थियो? रेडियो नेपालको स्थापना कहिले भएको थियो त साथीहरू? 24 नम्बरको बी 2007 चैत 20। अनि तलका मध्ये कुन जोडा गलत छ भनेको छ। पोखरा विश्वविद्यालय 2054, मध्यपश्चिमाञ्चल विश्वविद्यालय 2067, लुम्बिनी बौद्ध 2060, अनि त्यसै गरी पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको छ। 25 नम्बरको के हो त साथीहरू? 25 नम्बरको लुम्बिनी बौद्ध विश्वविद्यालय विक्रमसम्म 2060। हालसम्म मध्यवर्ती क्षेत्रमा स्थापना नगरेको संरक्षित क्षेत्रमध्ये कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ के हो त साथीहरू? 26 नम्बरको धोरपाटन शिखर आरक्षित क्षेत्र। राष्ट्रिय जनगणना 2068को प्रारम्भिक नतिजा अनुसार 50,000 भन्दा बढी जनसङ्ख्या हुने गाउँपालिका नेपालमा कति रहेका छन् भने नेपालमा ल 50,000 भन्दा बढी जनसङ्ख्या भएकोलाई पनि गाउँपालिकामा यो चाहिँ तराईको जिल्लाहरूमा चाहिँ यस्तो भएको हुनसक्छ है। 27 नम्बरको सही उत्तर के हो त साथीहरू? 27 नम्बरको 15वटा। अनि त्यसै गरी क्यामेराको आविष्कार कसले गरेका थिए भनेको छ। 28 नम्बरको हेर्छ भने 28 नम्बरको सही उत्तर के हो त? जोसेफ निएसी। त्यसै गरी फादर अफ बायोडाइभर्सिटी भन्ने चिनिने वैज्ञानिक इओ विल्सनको निधन कहिले भएको थियो भनेको छ। यसको 29 नम्बरको सही उत्तर के हो त साथीहरू? सन् 2021 डिसेम्बर 26। त्यसै गरी 30 नम्बरमा रहेको छ नेपाल सरकारले भलिबललाई कहिले राष्ट्रिय खेल घोषणा गर्यो भनेको छ। 30 नम्बरको विक्रम सम्वत 2074 जेठ 8 गते। अनि अर्को अब 31 नम्बरमा Mumbai pharmaceuticals 3223 Nepean Sea Mumbai 300005 भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 31 नम्बरको हामी हेर्छौँ भने 31 नम्बरको सही उत्तर के रहेको छ? 31 नम्बरको सही उत्तर ए रहेको छ। त्यसै गरी 32 नम्बरमा हेर्छ भने 32 नम्बरको सही उत्तर के रहेको छ साथीहरू? 32 नम्बरको सही उत्तर डी रहेको छ। त्यसै गरी 33 नम्बरको सही उत्तर एकजना मानिस आफू आफ्नो घरबाट 18 मिटर पश्चिम दिशामा हिँड्यो र त्यसपछि बायाँ फर्केर 10 मिटर र बायाँ फर्केर 10 मिटर र बायाँ फर्केर 12 मिटर हिँड्यो। अन्त्यमा ऊ पूर्ण फेरि फर्केर 10 मिटर हिँड्यो भने ऊ आफ्नो घरबाट कति दिशा टाढा छ भनेको छ। 33 नम्बरको सही उत्तर कति हो त साथीहरू? बी चाहिँ यसको सही उत्तर हो। अनि 34 नम्बरको हेर्छ भने 34 नम्बरको सही उत्तर के हो त साथीहरू? वृत्त आकार घट्दै जाँदा त्यसभित्र खण्डको सङ्ख्या बढ्दै जान्छ भनेको छ, यो सही उत्तर रह्यो। मेरो मुख दक्षिण दिशातर्फ फर्किएको छ। निम्नलिखित कुन क्रममा घुमिसकेपछि मेरो मुख पूर्ण फेरि दक्षिण दिशातर्फ नै फर्किनेछ भनेको छ। 35 नम्बरको के हो त साथीहरू? डी चाहिँ सही उत्तर, किनभने कुनै पनि दिशाबाट लिएको बायाँ टर्न वा दायाँ टर्नको सङ्ख्या बराबर भएमा त्यो व्यक्ति सुरुकै दिशातर्फ आउँछ भनेको छ। त्यसै गरी 36 नम्बरको हेर्छ भने यसको सही उत्तर 32, 21, 35को कति हो त? 51। किनभने यसमा के रहेको छ भने पहिलो पदलाई हामी रिभर्स अर्डरमा राखेर 2 घटाई तेस्रो सङ्ख्या निर्धारण गरिएको छ भनेको छ। अनि अर्को रहेको छ 37 नम्बरको हेर्छ भने 37 नम्बरको के रहेको छ? 37 नम्बरको सही उत्तर के हो त साथीहरू? डी हो। किन डी हो? प्रत्येक शब्दमा भएको सिधा रेखाको सङ्ख्या त्यसपछि वर्गको वक्रको रेखा सङ्ख्या लेखेर त्यस शब्दलाई कोड गरेको ल्यान्ड शब्दमा 9वटा सिधा रेखा र एकवटा बत्रस रेखा भएकाले त्यसको कोड कति हुन्छ त? 91 सही उत्तर हुन्छ। त्यसै गरी 38 नम्बरको हेर्छौँ भने 38 नम्बरको सही उत्तर के हो त साथीहरू? Smith M, Smith Mary, Smith Mary C अनि स्मिथ म्यारी क्यारोलिन। अन्तत आवश्यक क्रम BCDA हुन्छ साथीहरू। त्यही भएर यसको सही उत्तर पनि के हो त साथीहरू? सही उत्तर पनि डी हो। त्यसै गरी यदि टोलाई 28 र फायरलाई हामी कति हुन्छ? फायरलाई 10, पिसलाई आस भए जेब्रा बराबर कति हुन्छ भनेको छ। जेब्रा बराबर कति हुन्छ त साथीहरू? 40 हुन्छ। किनभने दिएको शब्दमा कन्सोनेन्ट लेटरहरूको का प्लेस भ्यालुबाटहरूको योग भवेल लेटरका प्लेस भ्यालुहरूको योग घटाउँदा प्राप्त हुने सङ्ख्याले त्यस शब्दलाई गरिएको छ भनेको छ। अब हामी 40 नम्बरमा आएका छौँ। 40 नम्बरमा दिएको विकल्पहरूबाट जोडा पुरा गर्नुहोस् भनेको छ। उत्तर आकृतिमा हामी हेर्छौँ भने यसको सही जोडा कुन हो त साथीहरू? सी चाहिँ सही हो, किनभने पहिलो आकृतिको डिजाइन दोस्रो आकृतिमा 180 डिग्री घुम्छ तथा छायाङ्कित भागले तरल पदार्थको जसरी आफ्नो स्थान बदल्छ तेस्रो आकृतिबाट चौथो आकृतिमा यस किसिमको परिवर्तन गर्दा यस्तो हुन्छ भनेको छ। 41 नम्बरको हेर्छ भने 41 नम्बरको सही उत्तर यदि सङ्ख्या 853441279को पहिलो र दोस्रो अङ्कको स्थान परिवर्तन गरियो, त्यसै गरी तेस्रो र चौथो अङ्कको स्थान परिवर्तन गरियो एवं रितले अङ्कहरूको स्थान परिवर्तन गर्ने हो भने सो परिवर्तन पश्चात 3को बायाँतर्फ तेस्रो अङ्क कुन हुन्छ भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 41 नम्बरको सही उत्तर डी 9 नम्बर रहेको छ, 9। त्यसै गरी 42 नम्बरमा आएका छौँ हामी। 42 नम्बरमा हेर्छौँ भने 42 नम्बरको सही उत्तर पनि के हो त साथीहरू? डी चाहिँ यसको सही उत्तर हो, किनभने विकल्प डी भित्रका दुई आकृतिहरू एक समान छैनन्, जसरी जबकि अन्य तीन विकल्पमा दुई आकृतिहरू एक समान छन् भनेको छ। 43 नम्बरको हेर्छ भने ओरिएन्टेसन लिस्टमा चाहिँ वासिङटन 27 December 1943 भनेको छ। 43 नम्बरको के हो त साथीहरू? वासिङटन अनि 27 December 1943। 44 नम्बरको हेर्छ भने 44 नम्बरको सही उत्तर के हो त साथीहरू? 44 नम्बरको सही उत्तर डी चाहिँ यसको सही उत्तर रहेको छ। 7, 26, 63, 124, 215, 342 पछि है। अनि 45 नम्बरमा हेर्छ भने 45 नम्बर दिएको सङ्ख्याहरू सानोदेखि ठुलोतर्फको क्रममा मिलाउँदा बन्ने सही क्रम कुन हुन्छ भनेको छ। 45 नम्बरको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तर हाम्रो ए 2 3 1 4 रहेको छ। अनि 46 नम्बरमा हस्तबहादुर बोगटीसँग यानोटा चक्लेट थिए, उनले ती चक्लेटहरू ए, बी, सी र डीलाई 1/2, 1/3, त्यसै गरी 1/5, 1/8 अनुपातमा वितरण गर्छन् भने यदि उनले प्रत्येक व्यक्तिलाई सिँगै कम्प्लिट चक्लेट दिएका रहेछन् भने उनीसँग न्यूनतम कति चक्लेट हुन सक्दछ भनेको छ। यसको सही उत्तर कति हो साथीहरू? 46को ए। निम्नलिखित प्रश्नमा दुई सङ्ख्याहरू को आसपासमा बदल्दा समीकरण सन्तुलित हुन्छ भनेको छ। 47 नम्बरको के हो त साथीहरू? बी होइन। अनि 48 नम्बरमा हेर्छ भने तल प्रत्येक अक्षरहरूको कामलाई परिवर्तन गर्दा उक्त अर्थपूर्ण शब्द बन्न आउँछ जसको विपरीतार्थी शब्द विकल्पमा दिएको छ। अब त्यस्तो विपरीतार्थी शब्द छान्नुहोस् भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 48 नम्बरको सही उत्तर सी हो, किनकि त्यहाँ चाहिँ आवश्यक निर्माण हुने शब्द अनेस्टको जस्तो विपरीतार्थी शब्द बायस्ड हुन्छ भनेको छ। त्यसै गरी अर्को रहेको छ 6जना साथीहरू एउटा वृत्ताकार घेरामा केन्द्रतर्फ मुहान हुने गरी बसिरहेका छन्। प्रकाश र पङ्कजको बिचमा दिपा बसेकी छे र मुकेश र ललितको बिचमा प्रीति बसेकी छे तथा प्रकाश र मुकेशको एक अर्काको विपरीत बसेका छन् भने प्रकाश ठिक दाहिनेतर्फ को बसेको छ भनेको छ। 39 नम्बरको सही उत्तर के हो त साथीहरू? सी ललित, किनभने यहाँ मानिसहरू क्लकवाइज क्रममा राख्दा यस्तो बनेको छ भनेको छ। त्यसै गरी अर्को रहेको छ 50 अन्तिम, PQRS चार क्रमिक क्यालेन्डर वर्षहरू हुन् भने कुन चाहिँ अधिक वर्ष हो भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? सी दुवै कथनहरूसँग हुँदा प्राप्त हुन्छ भनेको छ। आई र PQ भएका दिनहरू सङ्ख्या समान छैनन्। डबल आईमा चाहिँ पी र एस भएका दिनहरूको सङ्ख्या समान छैनन् भनेको छ। त्यही भएर सी राइट एन्सर भयो। अब यसको सही उत्तर हामीले अब यसमा गरिरहेको कुराहरू भिडियोमा अब यस्तै छ होइन, हामीले प्र्याक्टिस गर्दै गर्दै जाने हो, जानेको सबैले हुँदैन, त्यही भएर फिडब्याकहरू दिँदै जानु होला। म भिडियो सुधार गर्दै जान्छु। हस् त, धन्यवाद।